नमस्कार साथीहरु, स्वागत छ तपाईहरुले टेक्निकल PK.com च्यानलमा। यदि साथीहरु तपाईहरुले फेसबुक चलाउनुहुन्छ भने साथीहरु तपाईहरुले सही भिडियो हेर्दै हुनुहुन्छ साथीहरु, किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई एउटा यस्तो म्याजिक ट्रिक सिकाउने छु फेसबुकको। कि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँ म्याजिक फोटो लगाएर राखेको छु मैले, तपाईहरुले देख्न सक्नुहुन्छ यो हाम्रो फेसबुक कभरमा देख्न सक्नुहुन्छ, यहाँ फोटो चेन्ज भइरहेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँ अटोमेटिक यहाँ चेन्ज भइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी तपाईहरुले आफ्नो फेसबुक प्रोफाइलमा म्याजिक फोटो लगाउन चाहनुहुन्छ भने साथीहरु तपाईहरुले आफ्ना ती म्याजिक फोटोहरू लगाउन चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरु, किनकि साथीहरु तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने साथीहरु तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्नो फेसबुक प्रोफाइलमा म्याजिक फोटो लगाउने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। र साथीहरु तपाईहरुले यहाँ देखिराख्नु भएको छ र तपाईहरुले पनि आफ्ना फोटोलाई यसरी छिनछिनमा चेन्ज गराउन सक्नुहुनेछ, म्याजिक फोटो लगाउन सक्नुहुन्छ। त्यो कसरी लगाउने आजको यस भिडियोमा मैले बताउने छु। र साथीहरु यति साथीहरु तपाईहरुले यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरु, किनकि साथीहरु तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने साथीहरु तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्नो फेसबुक प्रोफाइलमा म्याजिक फोटो लगाउने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरु हामीलाई सर्वप्रथम एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन तपाईहरुले प्ले स्टोरबाट पनि डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको नाम रहेको छ काइनमास्टर रहेको छ। त्यो काइनमास्टर इन्स्टल गर्नु र काइनमास्टर इन्स्टल गरिसकेपछि ओपन गर्नुलाई काइनमास्टरलाई ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल के यस्तो खाले इन्टरफेस खुलेर आउनेछ भने साथीहरु तपाईहरुले यहाँ प्लसको आइकनमा टच गरेर तपाईहरुले इम्पिटी प्रोजेक्टमा जानुहोला। यानि कि तपाईहरुकोमा काइनमास्टर प्ले स्टोरबाट डाउनलोड गरे अर्कै खाले आउनेछ र तपाईहरुले एउटा कुनै पनि सिलेक्ट गर्नुहोला, एउटा प्रोजेक्ट सिलेक्ट गरेर तपाईहरुले देख्नुहुन्छ जति पनि ती फोटोहरू छन् त्योहरू सो हुनेछन्। जस्तो कि तपाईहरुलाई एउटा फोटो यानि कि जति पनि मेरो आफ्ना फोटोहरू छन् ती फोटोहरू सिलेक्ट गरेर देखाउने। जस्तो कि म यो फेसबुकमा गएँ, मेरो फोटोहरू केही यहाँ पनि छन्, जस्तो तपाईहरुलाई चार पाँचवटा मात्र लगाएर देखाउने छु। फर्स्ट मेरो एउटा यो लगाउने छु भने जुन फोटो लगाउनुहुन्छ त्यो फोटोलाई टच गर्नुला। म अरू फोटो पनि लगाउने छु, देख्न सक्नुहुन्छ म अरू फोटो पनि लगाउने छु। यसमा तपाईका जति पनि फोटोहरू छन् ती सबै फोटो तपाईँले लगाउन सक्नुहुनेछ। र मैले यति मात्र लगाएँ, तपाईँले यहाँ जति पनि लगाउन सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8वटा भएछ र यहाँ डबल भएछ, यसलाई मैले कट गरिदिनेछु एउटालाई, यहाँ डबल भएछ, डिलिट भइसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 6वटा फोटोहरू रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। जुन फोटो यसलाई टच गर्नुहोला त्यो फोटोलाई टच गरिसक्नु यहाँ एउटा यो आइकनमा टच गरेर तपाईँले यो फोटोलाई नहल्लिनको लागि तपाईँले यसरी जुम गर्न सक्नुहुनेछ। यसरी जुम गरेर यो भिडियोको जस्तो आइकनमा यसरी टच गरिदिनु होला ताकि यो भिडियो हल्लिने छैन। यसरी छोटो गराउनु होला, धेरै लामो नगराउनु होला। फेरि यस अर्कोमा टच गरेर तपाईँले यसलाई मिलाउन सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यसरी मिलाउनु होला, टच गरेर फेरि अर्को फोटोलाई यसरी टच गरेर यसरी मिलाउनु पर्ने हुन्छ। भिडियोको आइकनमा ट्याप, फेरि ब्याक आएर फेरि हाम्रो अर्को फोटोलाई त्यसै गरी मिलाउनु पर्ने हुन्छ। सेम प्रोसेस रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। ब्याक आएर लास्ट फोटो रहेको छ, यो लास्ट फोटोलाई मिलाउनेछौँ। लास्ट फोटोलाई मिलाइसकेपछि ब्याक आउनेछौँ। ब्याक आइसकेपछि साथीहरू छ हाम्रो फोटोहरू तयार भइसक्यो। यसलाई प्ले, यो लामो लामो भएको छ, यसलाई हराउनेछौँ, छोटो छोटो बनाउनेछौँ ताकि फोटो हाम्रो छिटो छिटो चेन्ज होस्। देख्न सक्नुहुन्छ होला तपाईँले अलि लामो छिटो हुने गर्छ र यसरी मिलाउनु होला। यसरी सानो सानो बनाउनु होला। मैले 5वटा मात्रै राखेको छु, 1 2 3 4 5 6वटा रहेछ, 6वटा मात्रै राखेको छु। तपाईँले अझ धेरै पनि राख्न सक्नुहुनेछ र साथीहरू इफेक्ट पनि दिन सक्नुहुन्छ। जस्तो कि यो भिडियो यानि कि फोटो जोडेको ठाउँमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि साथीहरू तपाईँले 3D या कुन राख्न चाहनुहुन्छ तपाईँले यहाँबाट राख्न सक्नुहुनेछ। जसमा तपाईँले कुनै एउटा राखेर देखाउनेछु, देख्न सक्नुहुन्छ। यो राखेँ यसमा ब्याक आइसकेपछि साथीहरू तपाईँले यसमा पनि सबैमा तपाईँले यहाँ एनिमेसन लगाउन सक्नुहुनेछ। म कुनै पनि लगाउने छु, ब्याक 3D लगाउने छु मैले। सबैमा तपाईँले लगाउन सक्नुहुनेछ। यसै गरेर तपाईँले सबैमा लगाउनु होला। यदि तपाईँले आफ्नो फोटोलाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने यसरी लगाउन सक्नुहुनेछ। तपाईँले देख्न सक्नुहुन्छ र तयार भइसक्यो। र साथीहरू तपाईँले यसमा अरू फोटो धेरै नै धेरै जति पनि फोटोहरू छन् तपाईँहरूको त्यो सबै एड गर्न सक्नुहुन्छ। म तपाईँलाई यति मात्रै एड गरेर देखाएर साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ एउटा सेयरको आइकन, यसमा ट्याप गर्नु होला। हाम्रो भिडियो त तयार भयो, यसलाई एक्सपोर्ट गर्नु पर्यो। त्यसपछि साथीहरू देख्नुहुन्छ सेभ भिडियो टु ग्यालरी भनेको छ, यसमा ट्याप गर्नु होला। हाइलाइट क्वालिटी तपाईँले कुन क्वालिटीमा एक्सपोर्ट गर्न चाहनुहुन्छ यानि कि डाउनलोड गर्न चाहनुहुन्छ तपाईँले यी चारवटा मध्ये एउटा सिलेक्ट गर्नु होला। मैले देख्न सक्नुहुन्छ हाम्रो भिडियो एक्सपोर्ट हुन सुरु भइसकेको छ। केही समयमा केही सेकेन्डमा हाम्रो भिडियो डाउनलोड हुनेछ र त्यसपछि म तपाईँहरूलाई हाम्रो फेसबुक प्रोफाइलमा हामीले म्याजिक फोटो लगाएर देखाउने छु, तपाईँहरूलाई यो भिडियो लगाएर देखाउने छु र त्यसपछि हाम्रो प्रोफाइल कस्तो हुनेछ। ओके, एक्सपोर्ट भइसकेको छ र साथीहरू हामी ब्याक आउनेछौँ। फेरि हाम्रो भिडियो तयार भइसकेको छ। ब्याक आइसक्यो फेरि त्यही इम्पिटी प्रोजेक्टमा जानु होला। Empty project, empty media browser, media ब्राउजरमा गइसक्यो भने हामीले बनाएको भिडियो यहाँ छ, यसलाई फेरि सेलेक्ट गर्नु होला। सेलेक्ट गरेपछि हामी ओपन गरेर हेर्छौँ हाम्रो भिडियो कस्तो भएको छ, देख्न सक्नुहुनेछ। यस्तो देख्न सक्नुहुन्छ हाम्रो फास्ट भइसक्यो र म यसलाई पनि एक्सपोर्ट गर्नेछु। सेयरको बटनमा टच गरेर सेभ टु भिडियो ग्यालरी भनेर तपाईँले यी चारवटा मध्ये तपाईँले एउटा सेलेक्ट गर्न सक्नुहुनेछ। तपाईँकोमा कुन सपोर्ट गर्छ, फुल एचडी या एचडी कुन सपोर्ट गर्छ त्यही सेलेक्ट गर्नुहोला। देख्न सक्नुहुन्छ हाम्रो भिडियो एक्सपोर्ट हुँदैछ र तपाईँहरूले पनि आफ्नो फेसबुक प्रोफाइलमा लगाएर सबैलाई छक्क पार्न सक्नुहुनेछ। मैले पनि लगाएको थिएँ र धेरै साथीहरूले सोध्नुभएको थियो यो तैँले कसरी लगाइस् भनेर सोध्नुभएको थियो। त्यही कारणले गर्दा पनि मैले यो भिडियो मार्फत तपाईँहरू सबैलाई जानकारी गराउँछु र भन्ने लागेर मैले यो भिडियो बनाएको छु। ओके, हाम्रो भिडियो तयार भइसक्यो र त्यसपछि हामी आफ्नो फेसबुक प्रोफाइलमा जानेछौँ, फेसबुकमा जानेछौँ। फेसबुकमा गइसकेपछि आइकन रहेको छ, यसमा टच गर्नुहोला। क्यामेराको आइकनमा टच गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ सिलेक्ट प्रोफाइल भिडियो ट्याप गर्नुहोला। गरेको भिडियो यहाँ डन सेभ गरिसकेपछि साथीहरू हाम्रो भिडियो अपलोड हुँदैछ। केही समय यहाँ वेट गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो म्याजिक फोटो लागिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो अटोमेटिक चेन्ज भइरहेको छ। जति बेला हाम्रो प्रोफाइल जो कुनै व्यक्तिले पनि खोलेर हेर्नेछ र त्यो छक्कै पर्नेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो अटोमेटिक चेन्ज हुनेछ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ अटोमेटिक चेन्ज भइरहेको छ। र साथीहरू यदि तपाईँहरूले आफ्नो फेसबुक प्रोफाइलमा यानि कि फेसबुक एकाउन्टमा फलो बटन एड गर्न चाहनुहुन्छ भने साथीहरू मैले अलरेडी नै भिडियो बनाइसकेको छु। तपाईँहरूले च्यानलमा गएर भिडियो चेक गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले पनि आफ्नो फेसबुक एकाउन्टमा फलो बटन एड गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले मैले तल डिस्क्रिप्सनमा पनि लिङ्क दिएको छु, त्यो लिङ्कमा गएर तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ र तपाईँहरूले आफ्नो फेसबुक एकाउन्टमा फलो बटन एड गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले एड गरेको छु, जो कुनैले पनि मलाई फलो गर्न सक्नेछ। र अब मैले यहाँबाट सेन्ड फ्रेन्ड बटन मैले त्यो हटाइदिएको छु, हाइड गरिदिएको छु र जो कोहीले पनि मलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैन र मलाई फलो गर्नुपर्ने हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यदि तपाईँले पनि आफ्नो फेसबुक एकाउन्टमा फलो बटन एड गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले मैले यहाँ डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा टच गरेर तपाईँहरूले त्यो भिडियो हेरेर तपाईँहरूले आफ्नो फेसबुक एकाउन्टमा फलो बटन एड गर्न सक्नुहुनेछ। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माथि हाम्रो फोटो चेन्ज भइरहेको छ। यसै गरेर तपाईँहरूले आफ्नो फेसबुक एकाउन्टमा प्रोफाइलमा म्याजिक फोटो लगाएर सबैलाई छक्कै पार्न सक्नुहुनेछ। यही नै थियो साथीहरू आजको सानो भिडियो। आशा छ साथीहरू तपाईँलाई यो भिडियो अवश्य नै मन पराइदिनु भयो होला भनेर। यति साथीहरू तपाईँलाई यो भिडियो अलिकति पनि थोरै पनि युजफुल लागेमा धेरैभन्दा धेरै सेयर गर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुनेछ कि कसरी हामीले आफ्नो फेसबुक प्रोफाइलमा म्याजिक फोटो लगाउने भन्ने बारेमा तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुनेछ। हवस् त साथीहरू, भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजलाई यति नै, अर्को भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।